गुड मर्निङ सम्पूर्णमा। आज पनि मर्निङ वकको क्रममा चाहिँ हामी डनबस्कोबाट देउसे डाँडा हुँदै हामी कृष्णनगर निक्लिन्छौँ र अहिले चाहिँ हामी नियर बाई डनबस्को स्कुलमा छौँ। साथमा छ दिपम भाइ है र
नमस्ते है सेवारो
सेवारो है सेवारो। र यो चाहिँ डनबस्को
सेवारै आज धेरै बाद फेरि पनि है ब्लकमा आइपुग्यो हामी, गाइसहरू आइपुग्यो।
र जाडो चाहिँ बर्खा पनि लागेको जस्तो, जाडो पनि पलाएको जस्तो अवस्था छ है।
ल
हिजोदेखि एकदम चिसो छ मौसम, तर आज पनि दिन चाहिँ राम्रो होला जस्तो छ है।
राम्रो छ आज दिन आउँछ हिजोको पानी
हिजो चाहिँ पानी पर्ला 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 जस्तो भए तापनि पानी चाहिँ परेन। र अहिले चाहिँ हामी र बिहान चाहिँ यस्तो बिहानी पख आज चाहिँ नयाँ रुट जाउँ भन्दाखेरि चाहिँ हामी यो साइड गइरहेछौँ। र यो रोडको हामी जो मर्निङ वक गर्दैछौँ यसको सौन्दर्य आलोकन पनि गर्नुहोस् होला है, अन्तिमसम्म हेरिदिनुहोस् होला। र यो पाखा नआएको निकै भएको थियो हो। यो चाहिँ यता यो साइड कृष्णनगरै पर्छ सायद, यो कृष्णनगरै है, यहाँ चर्चहरू छ र अब भानु टोलहरू।
कृष्णनगर भानुटोलहरू हो यो सबै
र अब चाहिँ हामी डनबस्को स्कुल आइपुग्नु लाग्यौँ है।
मिरिक एकाडेमी छेउ।
एकछिन देखाउँछु। जो डनबस्को स्कुल भने चाहिँ अहिले वान अफ the एकदमै मिरिक भ्यालीको एकदम राम्रो माध्यमिक बोर्ड भएको स्कुल, एकदमै राम्रो स्कुल छ है।
हजुर
त्यसले गर्दा चाहिँ स्कुलमा धेरै राम्रो पढाइहरू हुने है, पहिला भन्दा धेरै राम्रोहरू छ स्कुलको। मैले पनि कभरहरू गरेको छु, इभेन्टहरू हुन्छ। साथसाथै फेस्टिभलको टाइममा चाहिँ एभ्री फ्राइडे चाहिँ आफ्नो जातीय पोसाकहरू लाएर विद्यार्थीहरूलाई आफ्नो संस्कृति, आफ्नो वेशभूषाहरू चिनाउने उद्देश्यले उहाँहरू लाएर चाहिँ स्टुडेन्टहरू आउने गर्छ, इभन टिचर्सहरू पनि होइन। र त धेरै पुरानो, हामी सानोदेखि नै यो पिपलको रुख है अहिलेसम्म पनि छ यसरी।
एन्टरटेनमेन्ट मुभीको एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट
पहिला सानोदेखि नै थियो, तर धेरै सानो थियो।
अङ्कल मर्निङ। हजुर
यो पहिलादेखि थियो नि पिपलको रुख, हामी सानोदेखि नै थियो, तर यत्रो थिएन, अलिक सानो थियो कि, अहिले निकै ठुलो भइसक्यो।
हो हेर्दा हेर्दा कति सालको होला हौ त यो
अनि अब हामीभन्दा जेठो नि हो त। रुखको आयु कति हुन्छ? 500 वर्ष, 1000 वर्षसम्म हुन्छ।
होइन हो त, हिजो अस्ति अब मेरै
यो बाटो खनेको चाहिँ अमृत जलको पानीको लागि हो। अस्ति खनेको थियो, सायद यो रिपेयरिङ हुन्छ होला, तर बिस्वाद लाग्दो हुँदैछ यो बाटो खनेर पानी झरीमा भन्दा पहिला चाहिँ के हुनु पऱ्यो है।
घरमा त काँक्राको
यहाँ छ डनबस्को स्कुल है, मिरिक डनबस्को, तपाईँले देख्न सक्नुहुन्छ। एकदम ठुलो छ, माथि चर्च छ, देख्न सक्नुहुन्छ।
स्कुल
यहाँनिर धेरै होमस्टेहरू पनि छ। यहाँबाट चाहिँ अब सेरिङ गाउँ भन्छ अथवा गोलाइ पनि भन्थ्यो। यहाँबाट चाहिँ अब मिरिक बस्ती मर्माहरू जाने बाटो छ है। मर्मा पनि छिटो जाने बाटो हो, तर बाटोको अवस्था चाहिँ गम्भीर छ।
यो चाहिँ होमस्टे
र अब हामी यो गोलाइ भन्छ अथवा सेरिङ गाउँदेखि सुरु हुन्छ है, गोलाइ पनि भन्छ, डनबस्को गोलाइ, हनुमान मन्दिर, हनुमान जयन्ती नगर के पनि होइन, के नगर पनि भन्छ, नामकरण गरेको थियो है।
हनुमान जयन्ती।
यस्तो छ। यहाँबाट चाहिँ देब्रे साइड चाहिँ बस्ती सिरिङ गाउँ मर्मा जाने यो रुट चाहिँ यस्तो छ है।
अब हामी चाहिँ उकालो जाँदैछौँ हनुमान नगर,
हामी देउसे डाँडा साइड जाँदैछौँ। यहाँनिर यो बाटो पनि छ भानुटोल जाने।
हनुमान नगर रहेछ।
अब हामी यता जाँदैछौँ। भन्छ कुन चाहिँ फुल भन्छ, साह्रै दामी सिजनल फुलहरू है। आम्मै पानी सुकेछ है यहाँ त, केस राशि जस्तो देख्दैछ है। ल जाउँ हुँदैन रहेछ नि त, छैन रहेछ, तिरिरिप रहेछ त है।
अब बर्खामा मात्रै हुन्छ,
5 लिटर भर्नु। ल यहाँनिर पानीको एकदम दुःख रहेछ, तिरिरी भएको रहेछ।
बर्खा पानी
ए उहाँ रहेछ चर्च है। र अब हामी देउसे डाँडा चढिसकेको छ, देउसे डाँडा है। यहाँले गयो भने रमिते डाँडाहरू जाने बाटो, अमिर होटल के के छ यहाँ, रिसोर्ट पनि छ है अमेर।
माथि छ
त्यो त र दर्शकवृन्द, तपाईँहरू चाहिँ अहिले मिरिकको देउसे डाँडा क्षेत्रको भिडियो हेरिराख्नु भएको छ है।
आइदिनु खोज्छ सबैले
शुभचिन्तकहरूले यहाँ भाइलाई खोज्छ भन्दैछ होइन, फ्रेममा हो है भाइ।
मलाई खोजेर फेरि
दामी बन्दाकोपी दामी रहेछ है।
पज गर्नु, पज गर्नु।
र अहिले चाहिँ हामी देउसे डाँडामा छौँ है। सिबीहरू के राम्रो रोपेको रहेछ, पारी युथ होस्टेल, यहाँबाट मिरिक झिल राम्रो देख्दो रहेछ है। र यहाँबाट लेफ्ट साइड भन्छ बोको मोनेस्ट्री, मिरिकको फेमस ठुलो गुम्बा भनौँ है। र हामी राइट गयो कृष्णनाथ पुग्छ। यो लाइट त जलिरहेको रहेछ त है।
अब यसलाई मार्छ नि
गेत्सामे प्री स्कुल यताबाट चाहिँ गुम्बा जाने। अरे यो पिच भएछ है एक समय आमा
हामी चाहिँ अब
हाँ।
अब चुप लागेर
ल देउसे डाँडा पहिला यहाँबाट क्या दामी देख्थ्यो है। ग्लेनवर्थ इन्टरनेसनल स्कुल यो हो,
आज त हामीले चाहिँ एकदम टाढा टाढा देख्छ।
जो चाहिँ विभिन्न स्कुलहरू मध्ये एक यो राम्रो स्कुल हो ग्लेनवर्थ। ए यहाँबाट यस्तो देख्दो रहेछ नि त, कस्तो भएछ अहिले त है। आमामा इलु ग्राउन्डहरू त पहिला त छ्याङ्गै थिएन। आमामा हाम्रो यो गाउँहरू त अँ एसडिएफ थाना लाइन दामी देख्ने भएछ।
एसडी अफिसमा गएर थाहा
र अब हामी जो देउसे डाँडाको मुटु भनौँ, यहाँबाट चाहिँ मिरिक झिलहरू राम्रो देख्थ्यो। घरै घर भएर अहिले त देख्छ कि देख्दैन, अलिक तलबाट झन् राम्रो देख्थ्यो। के होइन अप्ठ्यारो हुन्छ हो साह्रो। ल हामी अब फेरि कृष्णनगरतर्फ गइरहेको छौँ।
बन्दो दो बन्दो लोग है, हम दोनों बन्दो लोग,
र आजको मर्निङ वक माथि हेलिपेड र मोटेलहरू पनि देख्दो रहेछ है। हरियो छाना भएर हरियो देख्दो रहेछ। ए यहाँबाट झिल देख्दो रहेछ नि
दो बन्दो लोग।
गुम्बा। भाइ पहिला आएको थियो कि आएको थिएन हो यता?
म त यता आइरहन्छु नि, तिमीलाई एकपल्ट त हिँड्छु नि मैले सधैँ चाहिँ होइन, कोही कोही बेला
ए आइरहन्छ नि है। अब चाहिँ आयो हामी देउसे डाँडा भनौँ।
फ्रेममा आऊ, फ्रेममा फ्रेममा आऊ है।
यहाँबाट ए दामी देख्दो रहेछ। पहिला त फुल देख्थ्यो नि माथिबाट, अहिले त घरै घर आम्मा नचिन्ने भएछ त है। यहाँबाट बाटो छ नि,
यहाँबाट उयो ओह्रालो जान्छ नि,
अँ यस्तो भएको रहेछ नि त। र अब कृष्णनगर है, कृष्णनगर लगभग आम्मा कृष्णनगर पनि त नि त यहाँबाट देख्दो रहेछ हौ है दामी त।
कत्रो
ए शान्त कृष्णनगर बिहानी है।
तर चुरुङ्गीको आवाज गाइसहरू।
र आजको रुट नयाँ रुट भयो होइन दिपम, कस्तो लाग्यो?
हजुर,
मजा आयो होइन?
मेरो इच्छा थियो नि यो रोड जाने, अस्तिदेखि थाहा छ नि तपाईँलाई भनेको, अल्छी मान्छे।
ए हो अँ होइन, यसरी वकहरू गर्दा चाहिँ रुटहरू चेन्ज गर्दै नयाँ नयाँ ठाउँ गयो भने चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ। जस्तै आज हामी देउसे डाँडा साइड आयौँ, मजा लाग्यो क्या।
बहिनीहरू पनि कुद्दो रहेछ।
कुदेर फर्किँदैछ। कति राउन्ड हान्यो नानी?
हजुर आले त गुड गुड।
ए हो,
यो चाहिँ एउटा
रनिङ गरेर फर्किँदा मैले आलेमा भेट्थेँ नि त यो नानीहरूलाई, आलेमा भेट्थ्यो हिजो, आले कि कहाँ भेटेको थिएँ।
अरू बेला हामीले पर भेट्छ क्या। म त एकजना ठुलो हिँड्यो त उसको मम्मी भनेको त होइन रे।
अब मिरिकको कोर्ट यहाँनिर छ। यो कोर्ट चाहिँ रेन्टमा हो र यसको पर्मानेन्ट माथि कोर्टमाथि यो सायद राइजाप नजिकतिर हुँदैछ, बन्दैछ, त्यहाँनिर कन्स्ट्रक्सन हुनेवाला छ, जग्गा चिन्हित भइसकेको छ। कोर्ट हो यो चाहिँ। के लेखेको छ? Judicial मास्टर्सको office and court of the civil जज।
and अब्जेक्सन
ल अब हामी लगभग कृष्ण आइपुग्यौँ है। अब कति जानु? यस्तो ठुलो राउन्ड हान्नु
जो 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 एक एक हानौँ, एक एक राउन्ड हान्नुपर्छ।
किराँती मन्दिरबाट?
कि
ल बनाउँदैन है हस्पिटल। र अब
कृष्णनगरमा हामी एन्ट्री हान्ने
टक्कै यहाँ निक्ल्यो नि त हामी त। आमा सफाइ अभियान चल्दैछ। ल अब यो साइड जाने, एक राउन्ड हान्ने, फेरि हिजो तिम्रो हेडफोन भेट्यौ?
दिनु मैले मैले भेटेँ त त्यो
कहाँ रहेछ? पो भएछ। ल यो चाहिँ किराँती राईहरूको मन्दिर माङखिम भन्छ है।
शक्तिहरू क्या, त्यो चाहिँ अब
र यहाँनिर यहाँ पनि झिलहरू थियो नि, बोझो घारीको है अहिले है।
उयो देखाइदिइहाल्छ नि त।
यस्तो भयो। उयो हाँस अघि देखिरहेको थियो, कता गयो हाँस?
हाँसको बच्चा होइन त्यो, के हो त्यो चराको चरा,
खै यहाँ ए होइन सिङ कुखुरा हो यो।
के चरा
बिस्तारै गर, सिङ कुखुरा चढ्दो रहेछ। जिउ हुँदैन रहेछ नि त यसले।
उयो छ सिंहको
खै उयो पनि सिङ कुखुरा हो नि, उयो चाहिँ सिङ कुखुरा हो।
त्यो त
धेरै साल बादमा देख्यो सिङ कुखुरा।
पर उयोबाट हेऱ्यो भने सिंहकुरा देख्छ हौ, उयो त्यो उयोबाट पर छ
हेर फोहोर मैला चाहिँ हेर, बियर सियर खाएर यहीँ राखेको फ्यालेको। यी सिङ कुखुरा यो, ए होइन सिङ कुखुरा होइन, यो सिङ कुखुरा होइन नि।
उडेको त्यो त।
यो रुखहरू चाहिँ के भएर सुकेको हो? बुढो भएर? दिपम के लाग्छ तिमीलाई? मान्छेले सुकाएको त होइन त्यसै, तर यो बिचमा यसो न सुकायो भने त घरको नजिक नजिक अकबाई गरेको जग्गाहरूतिर सुकाउँछ होइन, या काट्छ बिस्तारै बिस्तारै।
यो म मान्छेले सुनेको त होइन,
अन्त बुढै भएको होला हौ यो है, या त यसको यहाँ रहेछ।
बुढै भएको जस्तो लाग्छ।
र बिहानीको सुन्दर दृश्य, मिरिक झिलको शान्त परिवेश।
हाम्रो सुन्दर अनि शान्त परिवेश छ।
राजा हाँस र हाम्रो लोकल हाँस पनि रहेछ है। चारो दिन्छ भने नजिक आउँछ नि हौ। आइज।
फेरि यो हाँसहरू लस्काएर हिँड्छ नि त्यो त दामी लाग्दो रहेछ। पहिला यस्तो पहिला ठिकै हिँड्छ,
जाउँ
परे
ल। फेरि बनाउनु भएछ हाम्रो मामाले, अस्ति आफै भत्काएको थियो, अहिले बनाउनु भएछ।
मामालाई लास्टमा दोकान चाहिएकै रहेछ है।
अरू नभत्काउँदा चाहिँ मलाई विश्वास भएको थियो नि त। Say no to plastic and yes to recycle अरे, यस्तो गरिरहन्छ। धुप्पीलाई यातना दिनु हुँदैन। I love मिरिकमा यसो जाउँ, कतिको माया गर्छौँ। I love मिरिकमा त फोटो खिच्छौँ हामी, तर मिरिकलाई हामी कति माया गर्छौँ मिरिकवासीले, यो ठुलो प्रश्न छ। ल यस्तो I love Mirik. ल जाऊ खुरुरु दादा। मिरिक झिलको सुन्दर मनोरम दृश्य बिहानीको। भाइ कस्तो मजा लागिरहेछ आज, दामी है। जाउँ है अब एकपल्ट यसो
अब गएर चाहिँ एक्सर्साइज गर्नुपर्छ।
हुँदैन रहेछ यो। ए यहाँबाट हुन्छ कि यो त फोटो। ए शान्ति भयो। र अब हामी हाम्रो माइजू आउँदैछ। मर्निङ है माइजू, यस्तो मर्निङ। भाइ गयो स्कुटीमा जाँदैछ।
होइन, म पनि त्यो मोहनको सौदा लेख्छ कि भिड हुन्छ त्यहाँ आज हिजो लेखन
हजुर ए हजुर हुन्छ। देवस्थान मन्दिर, वान अफ the समिन्दु मन्दिर पनि भन्छ। देवस्थान पुरानो मन्दिर हो यो चाहिँ, यहाँबाट जानुपर्छ।
यो मिरिकको सुन्दरता चाहिँ क्या त मलाई लाग्छ हेर्नु हो भने चाहिँ यही मर्निङमै हो, दिउँसो चाहिँ अलग्गै हुन्छ क्या। ल
भिडभाड टुरिस्टहरू है।
भिडभाड टुरिस्टहरू यता हल्ला उता हल्ला, गाडी कुदाइरहेको छ, यता के खेलिरहेको छ हो। तर बिहान चाहिँ यति शान्त परिवेश हुन्छ, अनि अब मान्छे त्यति हुँदैन पनि, हुन्छ अलिअलि टुरिस्टहरू हुन्छ, तर खुल्ला एकदमै
खुल्ला पनि शान्ति छ नि त, गाडीको आवाज छैन, हरन छैन होइन।
अब देख्छ क्या, केही छैन हो त, हो त केही छैन।
हाम्रो कृष्णदेखि पर चाहिँ हरन फ्री बनाउनु पर्ने हो है।
अब विशेष चाहिँ यो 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 रुटहरू
यी मिरिकमा मात्रै होइन, दार्जिलिङ डिस्ट्रिक्टभरि नै हरन फ्री बनाउनु पर्ने।
हजुर हजुर
दार्जिलिङ बजारमा पनि आमा यस्तो हुन्छ, मान्छे पागल हुन्छ नि हौ। बिमारीहरू झन् झन् बिमार हुन्छ, डक्टर देखाउनु जानेहरू झन् यति साह्रो हल्ला हुन्छ, हरन टाटा टुटुट। हरन फ्री जोन बनाउनु पर्ने दार्जिलिङ टोटल्ली होइन, जरुरत पऱ्यो भने बजाउनु पर्छ,
दार्जिलिङ होइन
तर यस्तो हरन लाउँछ कि अस्ति हाम्रो साथीहरू आएको थियो, दार्जिलिङ मन परेन, भिडभाड, मान्छेको भिड, हरन हो, मान्छे हिँड्नु सक्दैन, गाडीको पार्किङ, ट्राफिक जाम, हरेक कुरोको समस्या।
छेउमा दार्जिलिङ
र
यो रोडलाई पनि त है अलिक
बनिने अटो जाउँ
हुन्छ
त्यही त।
अब फोन पनि माले चलाउँछ कि आँखमा
र अब हामी लगभग देउसे डाँडा, डनबस्को भएर थानाबाट उता गएर डनबस्कोबाट चाहिँ राइट साइड देउसे डाँडा हुँदै कृष्ण निक्लिएर हामीले एक रन लगाइसक्यौँ। अब लगभग सक्यो हामी इन्डियन ब्रिजबाट, अब हामी उता जान्छौँ हो। र आजको यो मिनी भ्लग चाहिँ यहाँनिर अन्त गर्छौँ। सबैलाई है एकदम हार्दिक मङ्गलमय शुभकामना आजको।
आजको दिनको लागि
र आजको चाहिँ हामी यहीँबाट बिदा लिँदैछौँ र अर्को भिडियोबाट हेरौँ है त, भेटौँ।
फेरि पनि हेर्दै गर्नुहोस्। बाउ कलर टिकेन।